संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपालबीच एकीकरण भएको छ। फोरम अध्यक्ष उपेन्द्र यादव र नयाँ शक्ति संयोजक डाक्टर बाबुराम भट्टराईले आज पार्टी एकीकरणको ९ बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै समाजवादी पार्टी नेपाल घोषणा गरेका हुन्। नवगठित पार्टीको संघीय परिषद अध्यक्षमा डाक्टर भट्टराई र केन्द्रीय समिति अध्यक्षमा यादव चयन भएका छन्। अशोक राई वरिष्ठ नेता र राजेन्द्र श्रेष्ठ सह अध्यक्षसहित दुवै दलबाट ८ जना उपाध्यक्षमा चयन भएका छन्। नवराज सुवेदी, युवराज कार्की, परशुराम खापुङ, रकम चोमजेङ, रेणुकुमारी यादव, हिसिला यमी, लालबाबु राउत, हेमराज राई उपाध्यक्ष चयन भएका हुन्। महासचिवमा गंगा नारायण श्रेष्ठ, रणध्वज कन्दुवा, राम सहाय प्रसाद यादव र उपसचिवमा डम्बर खतिवडा, दानबहादुर विश्वकर्मा, प्रकाश अधिकारी सहित रहेका छन्। मोहम्मद इस्तियाक राई, दुर्गा सोप, परशुराम बस्नेत, प्रशान्त सिंहलाई सचिव र विजय यादवलाई कोषाध्यक्ष बनाइएको छ। पार्टी एकता घोषणा सभालाई सम्बोधन गर्दै डाक्टर भट्टराई र यादवले नवघोषित पार्टी वैकल्पिक राजनैतिक शक्ति बन्ने दावी गरेका छन्।
प्रतिगमनतिर ध्रुवीकृत भइरहेको छ भने त्यसैको एउटा मुख्य अग्रगामी प्रगतिशील कित्ता अहिले हामी एक ठाउँमा यो समाजवादी पार्टी नेपालमा केन्द्रीकृत भएर हामी त्यो अग्रगमन र परिवर्तनको झन्डालाई अगाडि बढाउन हामी प्रतिबद्ध छौँ।
अब राजनीतिक आन्दोलन शोषित पीडित जनताको सुरु अगाडि बढ्छ, उहाँहरूको सकिएको। अबको आन्दोलन समाजवादी आन्दोलन समाजवादीहरूको अगाडि बढ्छ, काङ्ग्रेस कम्युनिस्टको सकिएकै हो। त्यस कारणले अधिकार प्राप्तिको सङ्घर्षलाई अगाडि बढाउन अब जुन शक्तिको आवश्यकता थियो मुलुकलाई, त्यो शक्ति निर्माण भइसकेको।
घोषित समाजवादी पार्टी नेपालले पहिचान सहितको संघीयता, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन पद्धति, उच्चस्तरीय राज्य पुनर्संरचना आयोगको सिफारिसका आधारमा 10+1 प्रदेशलाई मुख्य एजेन्डा बनाएको छ। आफ्ना एजेन्डा सम्बोधनका लागि उसले संविधान संशोधनमा जोड दिएको छ। संघीय समाजवादी फोरमले अवलम्बन गर्दै आएको संघीय समाजवाद र नयाँ शक्तिले अवलम्बन गर्दै आएको समुन्नत समाजवादलाई जोडेर नवघोषित दलले समुन्नत संघीय समाजवादको सिद्धान्त अगाडि सारेको छ। एकीकृत पार्टीको केन्द्रीय कमिटी 430 सदस्य हुनेछ, जसमा फोरमबाट 280 र नयाँ शक्ति नेपालबाट 150 सदस्य रहनेछन्। फोरमकै झण्डालाई निरन्तरता दिएको समाजवादी पार्टी नेपालले चुनाव चिन्ह भने केन्द्रीय समितिको पहिलो बैठकबाट टुङ्ग्याउने जनाएको छ। दुई पार्टीको एकतापछि बनेको समाजवादी पार्टी नेपाल संघीय संसदको तेस्रो शक्ति हुने बताइएको छ।